28,500 मेगावाट बिजुली उत्पादन गर्ने भनेर लक्ष्य लिएको छ। त्यसमा पनि अब 13,500 मेगावाट नेपालमा खपत गर्ने र 15,000 मेगावाट छिमेकी देशमा खपत गर्ने भन्ने खालका कुराहरू लिएर अगाडि बढेको छ। र वास्तवमा यो अगाडि बढ्दै गर्दा पनि नेपालमा निजी क्षेत्रको ठुलो योगदान हुनेछ। र हामी त के भनिरहेका छौँ भने यदि साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई विद्युत व्यापारमा पनि समावेश गर्दै जाने हो भने यीभन्दा बढी हामी उत्पादन गर्ने र बिक्री गर्न सक्छौँ भनेर हामीले नेपाल सरकारलाई भनिरहेका छौँ। र मलाई लाग्छ अहिले अबको सिनारियो पनि त्यतैतिर बढ्दै जाने हो कि भन्ने खालको, निजी क्षेत्रहरू चाहिँ अब साँच्चै नै अगाडि बढ्नुपर्ने हो कि भन्ने खालको अगाडि देखिन्छ अहिलेको सिनारीले हेर्दाखेरि। र वास्तवमा हामीले यो जुन 28,500 मेगावाटको कुरा आइसकेपछि र नेपाल सरकारले ऊर्जा विकास मार्गचित्र मार्फत चाहिँ यो पास गरेर अगाडि बढिसकिसकेपछि वास्तवमा त्यहाँ थुप्रै कुराहरू थिए गर्नुपर्ने र अब नेपाल सरकारले गर्नुपर्ने र नेपालका निजी क्षेत्रहरूले गर्नुपर्ने थुप्रै कुराहरू थिए। र त्यसमा अब थुप्रै लगानीका कुराहरू पनि थिए। झन्डै झन्डै अब टोटलमा 62 खरब नेपाली पुँजी चाहिन्छ भनेर भनेका छौँ। तथापि हामी नेपालका निजी क्षेत्रहरूले यदि साँच्चै नै नेपाल सरकारले नीति बनाइदिएर जाने हो भने र यसलाई वान डोर सिस्टम, अहिलेको जसरी झन्झटिला प्रक्रियाहरू छन् त्यसलाई हटाएर जाने हो भने नेपालका निजी क्षेत्रहरूले हामी गर्न सक्छौँ है यो। र नेपालका निजी क्षेत्रहरू सक्षम भइसकेका छन् र यदि भोलि विदेशी लगानी चाहिँदै गर्दाखेरि चाहिँ हामीले लगानी भित्र्याउन पनि सक्छौँ। र ट्रान्समिसन लाइनका कुराहरू छन् र ट्रान्समिसन लाइनका कुराहरूमा पनि नेपालका निजी क्षेत्रहरूलाई समेट्ने हो भने त्यो गर्न सक्छौँ भन्ने हिसाबले हामीले वास्तवमा यसको उद्देश्य पनि र यसको एउटा पावर समिटको नारा पनि हामीले मिसन 28,500 powering Nepal energizing region भनेर हामीले राखेका थियौँ। र वास्तवमा यसमा अब चाहिँ अलिक फरक 28,500 मेगावाट कसरी बनाउने भन्नेतिर फोकस थियो। तर पनि अब बिचमा नेपाल सरकारले बिजुली किन्ने नकिन्ने अथवा कस्ता खालका कुराहरू आइसक्न थालिसकेपछि अब यसको उत्पादन कसरी गर्ने र यसको बिक्री र वितरण रिजनमा चाहिँ बजार कसरी खोज्ने भन्ने कुरालाई पनि अलिकति फोकस गरेर जानुपर्ने देखियो र त्यसमा पनि हामी विशेष त निजी क्षेत्रले यसमा फोकस गर्छौँ। र सम्भवतः अब त्यो भित्र नै यो हामीले सेप्टेम्बरको 27 र 17 र 18 गते यो 2025 सालमा हामीले निधो गरेका छौँ र त्यो भित्रै नेपाल सरकारलाई अब अहिले पनि सरकारले पनि यसतर्फ सोचिरहेको छ कि नेपालका निजी क्षेत्रलाई कसरी पावर ट्रेडमा सहभागी गराउने भन्ने र त्यो भित्रै लाइसेन्स यदि पाएको खण्डमा हामीले यसलाई अझै बृहत हिसाबले र फरक हिसाबले र 28,500 भन्दा बढी उत्पादन कसरी गर्ने भन्ने खालको हिसाबले पनि अलिकति जानुपर्ने हुन्छ र त्यही अनुसारका सहभागीहरूलाई पनि हामीले खबर गर्छौँ भन्ने हामीलाई लाग्छ। किनभने यसमा चाहिँ थुप्रै देश, झन्डै झन्डै हामीले 30वटा देश भनेका छौँ, तर त्योभन्दा बढी नै, किनकि अहिले अब अलिकति यसको बारेमा हामीले सबैलाई खबर गर्न थालेपछि थुप्रै एम्बासडरहरूले पनि अब हामीले यसमा चासो राख्न थाल्नु भएको छ र थुप्रैले समय बुक गर्न थाल्नु भएको छ। र त्यसले गर्दाखेरि अब हामीले उत्पादन पनि गर्ने र हाम्रा बिजुली हामीले बेच्ने र ट्रान्समिसन लाइनमा पनि कसरी अगाडि बढ्ने र छिमेकी देशहरूका योसँग सम्बन्धितहरूलाई कसरी यसमा सँगसँगै लिएर जान सक्छौँ भन्ने नै मेन उद्देश्य हुन्छ। र वास्तवमा अब त्यो सँगसँगै अब पोलिसीमा थुप्रै खालका समस्याहरू छन्। विदेशीहरू आउँदाखेरि के हुन्छ, हामीले पावर ट्रेड गर्दै गर्दा के हुन्छ र हामीले साँच्चै नै 28,500को नारा लिएर अगाडि हिँड्दै गर्दा त्यसलाई पुरा गर्नको लागि कस्ता खालका चुनौतीहरू छन्, कस्ता खालका समस्याहरू छन्, विद्युत प्राधिकरणले भोलि मैले बिजुली किन्दैन भने कसरी अगाडि बढ्ने भन्ने यी विषयहरूमा हामीले विशेष त छलफल गर्छौँ, पोलिसीका कुराहरूमा छलफल गर्छौँ। र यो चाहिँ हामीले अब विगतका दिनहरूमा पनि थुप्रै चरणका यो चाहिँ गर्दै आएको छौँ र प्रत्येक एउटा कार्यकालमा एउटा यस्तो खालका इभेन्टहरू गर्छौँ भनेर हामीले भनिरहेका छौँ।
र वास्तवमा यसलाई चाहिँ अझै तपाईँहरूको अझै ठुलो हुन त अब आजको दिनहरूसम्म इपानलाई यहाँ पुर्याउनको लागि तपाईँहरूको एकदमै ठुलो सहयोग र साथ त छ, तर पनि यसलाई सक्सेस गर्नको लागि थुप्रै, किनकि इपान एक्लैले नसक्न सक्छ र तपाईँहरूको थुप्रैको साथ सहयोग त सधैँ नै चाहिरहेको छ। र त्यो सँगसँगै अब थुप्रै हामीलाई अहिले नेपाल सरकारले पनि पार्टनरसिपको लागि हामीलाई उसले हामीलाई एप्रुभ गरिसकेको छ र त्यो सँगसँगै कन्ट्री पार्टनरको लागि भारत सरकारले इन्डियन एम्बेसीले पनि हामीलाई स्वीकृत गरिसकेको छ र हामीले अहिले उनीहरू पार्टनर भनेर अब हामीले अफिसियली, किनकि यो अलिकति ढिला भयो र विभिन्न कारणले पनि ढिला भयो र त्यसको एप्रुभल आउनु पनि समय लाग्ने भएको लागेकोले गर्दाखेरि अलिकति ढिला भएर अहिले उहाँहरूले एप्रुभ गरिसक्नु भएको छ। र सम्भवतः लाग्छ अब इन्डियाबाट पनि थुप्रै इन्भेस्टर र पोलिसी र थुप्रै खालका मान्छेहरूलाई हामीले चाहिँ सहभागी गराउने कोसिस गर्छौँ। र त्यो सँगसँगै संसारका थुप्रै, किनभने अहिले एउटा पोलिसी र नेपालमा इन्भेस्टमेन्ट मात्र नभएर एउटा नेपाल चाहिँ बजार पनि हो भन्ने हिसाबले संसारले हेरिरहेको छ। र यो सँगसँगै अब नवीकरण ऊर्जाहरूमा पनि कसरी जान सकिन्छ भन्ने कुरा पनि छ। र सँगसँगै अब यसका कुराहरू आइसकेपछि अब हाइड्रोजनमा पनि अगाडि बढ्न थालिसकेको छ अब देश। अब सोलरको लागि त अब थुप्रै कुराहरू अगाडि बढिसकेको छ र वास्तवमा यही कुराहरूलाई सेरोफेरोमा हामीले यो समिट चाहिँ अर्गनाइज गर्दैछौँ र त्यसैको बारेमा यो पहिलो जानकारी दिउँ भन्ने उद्देश्यले हामीले यो आजको यो प्रेस मिट चाहिँ अर्गनाइज गरेको र यसलाई डिटेल प्रेस मिट चाहिँ हामीले पढेर पनि सुनाउँछौँ। त्यो भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दैछु। हस्, धन्यवाद।
नेपालको कुल ऊर्जा उत्पादनमा निजी क्षेत्रको योगदान 80% भन्दा बढी छ। बहुदलीय प्रजातन्त्र पछि ऊर्जामा निजी क्षेत्रलाई खुला गरेसँगै नेपाल सरकारले अघि सारेको लगानी मैत्री नीतिकै कारण नेपालको कुल उत्पादन क्षमता 3602 मेगावाट पुग्दा 2900 मेगावाट विद्युत निजी क्षेत्रबाट उत्पादन भइरहेको छ। ऊर्जा उत्पादनमा निजी क्षेत्रको प्रवेश भएको 25 वर्षमै निजी क्षेत्रले यति धेरै उत्पादन गर्न सफल भएको हो। हाल निजी क्षेत्रले 13 खर्ब रुपैयाँ बराबरको लगानी गरिसकेको छ भने 50 खर्ब रुपैयाँ लगानीको लागि तम्सिएको छ। निजी क्षेत्रकै अगुवाईमा 4200 मेगावाट क्षमताका आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेको र 4100 मेगावाट क्षमताका आयोजनाहरू विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गरेर वित्तीय व्यवस्थापनको पर्खाइमा रहेको तथा नेपाल सरकारले आगामी 10 वर्षभित्र थप 25,000 मेगावाट निर्माण गर्ने ऊर्जा विकास मार्गचित्र 2081 अघि सारेको परिप्रेक्ष्यमा आगामी असोजमा ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमको रूपमा परिचित पावर समिट 2025 आयोजना हुँदैछ। इपानको विशेष कार्यक्रम इपान्स फ्ल्यागसिप इभेन्टको रूपमा सुपरिचित यो पावर समिट आगामी 2082 सालको असोज 1 र 2 गते अर्थात् तदनुसार 17 र 18 सेप्टेम्बर 2025 मा काठमाडौँमा हुन लागिरहेको छ। यो पावर समिटको नारा mission 28,500 megawatt powering Nepal energizing region रहेको छ। नेपालको ऊर्जा उत्पादनको 114 वर्षको इतिहासमा 3600 मेगावाट विद्युत उत्पादन मेगावाट मात्र उत्पादन क्षमता पुगेको सन्दर्भमा सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादन पुर्याउने सरकारको लक्ष्य हासिल गर्नु निजी क्षेत्रको जिम्मेवारी र दायित्व हो भन्ने महसुस गरी यही नाराका साथ नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको संरक्षकत्व र नेपाल स्थित भारतीय राजदूतावास देशीय साझेदारी कन्ट्री पार्टनरका साथै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, निकाय, कम्पनीहरूको सहभागितामा बृहत रूपमा यो समिट आयोजना गर्न लागि हो। नेपालका सम्माननीय प्रधानमन्त्री एवं देशका विशिष्ट व्यक्तित्वहरू, विज्ञ लगायतको सहभागितामा हुन लागेको यो पावर समिट सन् 2006, 2007, 2008, 2012, 13, 16, 19 र 23 पछिको नौौँ संस्करण हो। ऊर्जा विकास मार्गचित्र 2081 को सफल कार्यान्वयनमा सहयोग पुर्याउन र नेपालको बढ्दो उत्पादनलाई क्षेत्रीय बजारमा व्यापार गराउन 30 वर्षभन्दा बढी धेरै देशका लगानीकर्ता, कूटनीतिक तथा विकास साझेदार नियोगका पदाधिकारीहरू, सरकारी तथा गैर सरकारी निकाय, विश्वविद्यालय, मित्र राष्ट्रहरू, राष्ट्र तथा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी, निर्माण व्यवसायी कम्पनी, बैङ्क तथा वित्तीय संस्था, बिमा कम्पनी लगायतका सबै सरोकारवाला निकायका प्रतिनिधि, प्रबुद्ध व्यक्तित्व, विज्ञ, विशेषज्ञ लगायतलाई एउटै छानामुनि भेला गराएर ऊर्जा समृद्धिका विभिन्न आयामको बारेमा नीतिगत बहस गर्ने मुख्य उद्देश्य समिटले राखेको छ। यस वर्षको सम्मेलनले सम्बन्धित क्षेत्रका विशेषज्ञ तथा सरोकारहरूलाई एकै ठाउँमा भेला गरी नीतिगत बहस, हासिल भएका सफलता तथा उपलब्धि र अनुभवहरूको आदान प्रदान गर्ने जमर्को गर्नेछ। यस सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ, सरकारी सङ्घ संस्था, उच्च पदाधिकारी, निजी क्षेत्र तथा गैर सरकारी क्षेत्रका सरोकारवालाहरू गरी विगत सम्मेलनमा जस्तै 1000 भन्दा बढीको सहभागिता रहने अनुमान गरिएको छ। विशेष गरी ऊर्जा मार्गचित्र कार्यान्वयनसँग जोडिएको नेपाल र दक्षिण एसियाली देशहरूको हरित र स्वच्छ ऊर्जाको उपलब्धता, विद्युत र कार्बन व्यापारसँगै नवीनतम वित्तीय उपकरणको विकास, ऊर्जा सुरक्षाको सुनिश्चितता, अन्तर्देशीय पूर्वाधार निर्माण मार्फत क्षेत्रीय सम्पर्क रिजनल कनेक्टिभिटी विस्तार, नेपाल र दक्षिण एसियाली मुलुकहरूको नेट जिरो इमिसनको लक्ष्य हासिल, दिगो र समावेशी ऊर्जा विकास जस्ता क्षेत्रीय र अन्तर्राष्ट्रिय चासोलाई सम्बोधन गरी नेपाललाई हरित ऊर्जा विकासकर्ता मुलुकको रूपमा चिनाउने थलो समिट बन्ने इपानले अपेक्षा गरेको छ। समिटमा हुने अन्तर्राष्ट्रिय तथा बाह्य पूर्वाधार निर्माण र खपत वृद्धि, जलवायु परिवर्तनको असर र न्यूनीकरणसँगै प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण जस्ता चुनौतीहरूको सामनाका लागि नेपाल र अन्य देशहरूले बनाउनु पर्ने नीति निर्माणसँगै विश्वका विभिन्न देश र विकास साझेदारहरूको अनुभव र अभ्यासहरूको बारेमा समेत समिटमा छलफल हुनेछ। यी मुद्दा र विषयमा केन्द्रित हुने समिट नेपालको दिगो ऊर्जा विकास र क्षेत्रीय बजारमा दरिलो उपस्थितिका लागि अबको बाटो पहिल्याउने गरी ठोस सुझाव र मार्गदर्शन निर्देशन प्राप्त हुने र यसले क्षेत्रीय बजारमा नेपालको ऊर्जालाई प्रतिस्पर्धी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। आदरणीय पत्रकार साथीहरू, अन्त्यमा पावर समिटबारे आयोजना गरिएको पत्रकार सम्मेलनमा पाल्नुभएकोमा धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यो पावर समिटलाई सफल पार्न हुन तपाईँहरू सबैको सहयोग र साथको अपेक्षा गरेका छौँ। धन्यवाद।
पावर ट्रेडिङको कुरा गरिरहेछौँ हामीले अहिले आएर। ओपन एक्सेस अहिले भर्खर इआरसीले ड्राफ्ट ल्याएको छ, त्यसको बारेमा डिस्कस गर्नेछौँ। त्यसै गरी अरू सेसनमा कुरा गर्ने भन्दाखेरि फाइनेन्सिङ, अब 28,500 त भन्यौँ, त्यसको फाइनेन्सिङहरू कसरी गर्ने, डोमेस्टिक फाइनेन्सिङ कसरी, इन्टरनेसनल इन्भेस्टमेन्ट कसरी ल्याउने, एचआइडिसीको रोल के छ, ग्रिन बोन्डको कुराहरू गरिरहेछौँ, ग्रिन बोन्डको, त्यस्तै ब्लेन्डेड फाइनेन्सको कुराहरू अहिले धेरै आइरहेको छ, त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ। त्यस्तै यो बाइलेटरल ट्रेडको मेकानिजम जुन अहिले हामीले गरिरहेको छौँ त्यसलाई नै कसरी अगाडि बढाउने भन्ने अर्को सेसन हुनेछ। त्यसमा क्रस बोर्डर ट्रान्समिसन लाइन र ट्रान्समिसन लाइनहरूलाई जुन अहिले गभर्मेन्ट सेक्टरले प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइन बनाउने भनिरहेको छन्, त्यो कुरामा यो कस्ट रिकभरीको या कस्ट रेभेन्यूको कुराहरू कसरी गर्ने भन्ने कुराहरूमा पनि डिस्कस गर्ने, जस्तो कि इन्डियामा या बङ्गलादेशमा अरू देशमा जुन प्र्याक्टिस भइरहेछ त्यो मोडालिटीहरूलाई हामीले डिस्कस गर्नेछौँ। हामीले आइएफसीसँग पनि कुरा गरिरहेछौँ, जुन चाहिँ हाम्रो पार्टनर पनि हुनेछ कमिङ डेजमा, आइएफसी, वर्ल्ड ब्याङ्क, उहाँहरूसँग मिलेर एउटा हामीले ट्रान्समिसन लाइनहरू ओपन एक्सेसको कुराहरू पनि डिस्कस गर्नेछौँ। त्यस्तै यो डोमेस्टिक डिमान्डहरू कसरी इन्हान्स गर्ने हामीले र मार्केट ऊहरू ट्रान्सपोर्टेसन सेक्टर त अलरेडी आइ नै सकेको छ, अरू सेक्टरमा कसरी बढाउने, किनभने अहिले हाम्रो विदिन अ कन्ट्री पनि डिमान्ड चाहिँ बढाउनु जरुरी छ, किनभने पर क्यापिटा हाम्रो इनर्जी कन्जम्सन हाम्रो साउथ एसियाकै हेर्दाखेरि पनि धेरै कम छ, 300को हाराहारी मात्रै अलिक बल्ल पुगेको छ, जुन चाहिँ नि बिलो एभरेज नै भन्नु पऱ्यो अहिले साउथ एसियाको हेर्ने हो भने। त्यस्तै अर्को सेसनमा हामीले सस्टेनेबिलिटी र यो क्लाइमेट चेन्जको रिस्कहरूको बारेमा पनि डिस्कस गर्नेछौँ, जुन ग्लफहरू अहिले आइरहेछ बाढी त्यस्तो कुराहरूलाई र इन्भाइरोमेन्ट सेफगार्ड कसरी, सोसल सेफगार्डहरू कसरी गर्ने त्यो कुरामा डिस्कस गर्नेछौँ। यो पहिलो दिनको यो अब टेन्टेटिभ प्रोग्राम भयो। त्यस्तै सेकेन्ड डेमा हामीले चाहिँ नि यो इनोभेसन, इन्भेस्टमेन्ट र सस्टेनेबिलिटीको बारेमा बढी डिस्कस गर्नेछौँ। सेकेन्ड डे, फर्स्ट डे चाहिँ हामीले पोलिसीहरूमा कुरा गर्नेछौँ, सेकेन्ड डे चाहिँ नि हामीले इनोभेसन, इन्भेस्टमेन्ट र सस्टेनेबिलिटीको बारेमा कुरा गर्नेछौँ। त्यसमा सबै प्रोग्रामहरूमा हामीले इएसजीको कुराहरू गरि नै रहेको छौँ, त्यसलाई कसरी हाइड्रो पावर, सोलरहरूले कसरी त्यसलाई इएसजीको लागि लिएर हिँडिरहेछ र इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू के भइरहेछ त्यसको कुरा गर्नेछौँ। त्यस्तै अर्को सेसनमा हामीले प्रोजेक्ट सोकेस, जुन चाहिँ नि अहिले प्रोजेक्टहरू बनिरहेको छ र बनिसकेको छ, त्यसको बेस्ट प्र्याक्टिसहरू हामीले डिस्कस गर्नेछौँ प्रोजेक्टहरूको बारेमा, र जुन प्रोजेक्टहरूले भोगेको कुराहरूलाई कसरी नभोग्नु, 28,500 एचिभ गर्नलाई त्यो कुराहरू पनि डिस्कस गर्नेछौँ। र त्यसपछि इनोभेसनको कुराहरू आउँछ, जुन हाम्रो पार्टनरहरू बन्छन् भोलिको दिन उनीहरू उहाँहरूको इनोभेसनहरू के छ टेक्नोलोजी फिल्डमा, यो इएम सप्लायरहरूकै या ट्रान्समिसनमा कुनै नयाँ टेक्नोलोजीहरू आएको छ भने, नयाँ प्रोडक्टहरू आएको छन्, त्यो बारेमा हामी डिस्कस गर्नेछौँ। र यो ट्रान्समिसन लाइनको अघि मैले भनिहालेँ। र beyond the hydro power, hydro power धेरै हामीले कुरा गरिरहेको छौँ। अहिले हाइड्रो पावर बाहेक सोलर पनि अहिले प्राइभेट सेक्टरले राम्रै अगाडि बढाइरहेको। यो सेसनमा चाहिँ नि हामीले यो सोलरको बारेमा, विन्डको बारेमा र हाइड्रोजन जुन अहिले स्टडीकै फेजमा छ नेपालमा चाहिँ नि, अरू देशमा अलिअलि इम्प्लिमेन्टेसन भए पनि नेपालमा स्टडी फेज, त्यसलाई कसरी हामीले अगाडि बढाउन सक्ने छ भन्ने कुराहरू आउँछ। र यो करिब करिब यो हाम्रो 10-12वटा सेसन, पहिला त हामीले 15वटा सेसन गरेको थियो, यो बढ्न पनि सक्छ, यो सेसनहरू प्यारलल सेसनहरू पनि हुनसक्छ। अहिले चाहिँ नि हामीले 12वटा सेसनको कुरा गरेको छौँ। र अन्तिममा हामीले यो ऱ्यापअप सेसनमा चाहिँ नि यो पोलिटिकल पार्टीहरूलाई राखेर यो रिजनलमा जुन बाधाहरू आइरहेको त्यो पनि डिस्कसन गर्ने छौँ। यति नै मेरो एजेन्डाहरूको बारेमा। अरू साथीहरू केही प्रश्न छ भने हामी सबैजना मिलेर जवाफ दिनेछौँ। धन्यवाद।
हामीले फाइनेन्सिङ गर्छौँ। सो यो कुनै भनौँ न, यो हाम्रो पावर समिटमा फाइनेन्सिङको त बृहत छलफल हुने नै छ। 28,500 मेगावाटलाई 50 अरब डलर चाहिन्छ। सो त्यो पैसा चाहिँ बाहिरबाट आउनुपर्छ, नेपालभित्र त त्यति धनराशि छैन। सो त्यो बाहिरबाट आउने पैसामा ब्लेन्ड भएर आउने नि त्यो पनि डिस्कस हुन्छ। सो यो कुनै एकदम भनौँ न, यो एउटा फाइनेन्सिङको तरिका हो, कुनै त्यस्तो चाहिँ ठ्याक्कै यसको स्पेसिफिक डिस्कसन भन्ने चाहिँ होइन। It is one of the part of financing. So yes blended फाइनेन्सको पनि डिस्कसन हुन्छ। र यसमा चाहिँ पर्टिकुलरली हाम्रो यसमा साझेदार IFC, International Finance Corporation, World Bank ग्रुपले यसलाई लिड गर्छ। यो बारेमा नि हाम्रो छलफल भएको छ। र म एउटा कुरा अरू राख्न चाहेँ, योपालि भारत सरकारको मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सले यो पावर समिटको लागि as a partner, country partner confirm गरेको छ। पहिले यो भारतीय राजदूतावास थियो, अहिले चाहिँ Economic Diplomacy Division of Ministry of External Affairs. So भारतको विदेश मन्त्रालयले नै यो पावर समिटलाई अनुमोदन गरेको छ र यसको चाहिँ कन्ट्री पार्टनर भएको छ। सो भारतको मन्त्रालय नै यसमा पार्टिसिपेट भएको छ, सो हुनेछ। सो यसले चाहिँ भारतको भनौँ न उल्लेख्य सहभागिता र यसबाट चाहिँ भारतसँगको विद्युत व्यापार सम्बन्धी निकै नै हामी अगाडि बढ्छौँ जस्तो लाग्छ।
यहाँ आउन पनि अलिकति गाह्रो। यो सोल्टीमा गर्नुको कारण चाहिँ हामी सामान्यतया पावर समिटहरू सबै सोल्टीमा गरिरहेका छौँ। त्यसैले गर्दाखेरि यही ठाउँमा पावर समिट हुने भएकोले गर्दाखेरि यही ठाउँमा गयौँ। यहाँ चाहिँ विभिन्न व्यवधानका बावजुद अब यहाँ चाहिँ टाढोबाट आउनुपर्ने, जाम हुने, त्यसका बावजुद पनि यहाँहरू सबैजना उपस्थित भइदिनु भयो। त्यसको लागि म इपानको तर्फबाट सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अघि सबै कुराहरू आइसकेका छन्। यहाँबाट हामीले चाहिँ हिमालयन हाइड्रो एक्सपो गर्छौँ, त्यो एक्सपो हामी वार्षिक रूपमा गर्छौँ र एउटा कार्यकालमा एउटा पावर समिट गर्छौँ। यसको विषयमा उपाध्यक्षज्यूहरूले, संयोजकज्यूले प्रश्न पारिसक्नु भएको छ, अध्यक्षज्यूले पनि प्रश्न पार्नु भएको छ। र यहाँसम्म आएर यो सहभागी भइदिनु भयो। धेरै चाहिँ हाम्रो इपानका कार्यक्रमहरू जो विभिन्न यहाँ जस्तो टेक एन्ड पेको आन्दोलन भयो, अहिले चाहिँ तपाईँको आइपिओको हामी आन्दोलनमै छौँ। त्यो सबै कार्यक्रमहरूमा यो चौथो अङ्गले एकदमै साथ दिनुभएको छ, साथ सहयोग पाइएको छ। त्यसले हामीले सफलता पनि प्राप्त गरेका छौँ। र त्यसै गरिकन अब यो सरकारको योजना, यो चाहिँ ऊर्जा मार्गचित्र र कार्ययोजना 2081 सफल पार्ने हिसाबले हामीले नारै 28,500बाट राखेका छौँ। त्यसो भएकोले गर्दाखेरि यसलाई पनि सफल पार्नको लागि, भव्यतापूर्वक सफल पार्नको लागि यहाँहरूको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ। र यहाँ उपस्थित भएर यो समाचार सबै सङ्कलन गरिदिनु भयो, हाम्रा कुराहरू सुनिदिनु भएकोमा यहाँहरू सबैजनालाई म इपानको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।